संविधान सभाका सदस्य मान्य दुर्गा जयन्ती राईज्यू, ड्यासमा आसीन नगरपिताज्यू, उप प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारी लगायत राष्ट्र सेवक साथीहरू, वडाध्यक्षज्यूहरू, यो महत्त्वपूर्ण महोत्सवमा असाध्यै धेरै सक्रियताका साथ ऊर्जाशील भएर सहभागी हुन आउनुभएका सबै सबै विधाका खेलाडी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सबै सबैमा म कोशी प्रदेश सरकारको तर्फबाट, सामाजिक विकास मन्त्रालयको तर्फबाट, कोशी प्रदेश खेलकुद विकास बोर्डको तर्फबाट यहाँहरूलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। सुन्दर भविष्य बोकेका खेलाडी साथीहरू बिहानी पख भेट्दाखेरि साह्रै नै उत्साहित देखिनुहुन्थ्यो। ती उत्साहित भाइ बहिनीहरूको वास्तवमा अनुहारमा सुन्दर देशको भविष्यको चित्र देखिन्थ्यो। तर अहिले समयले धेरै नै नेटो काटेको हुनाले पेटमा एकदमै भोक छटपटाइरहेको कारणले गर्दा पनि थोरै मान्छे, थोरै खेलाडी साथीहरू अहिले सहभागी भइरहनु भएको छ। तथापि आज यो सबै विधामा यो महोत्सवमा पुरस्कृत हुने सबै खेलाडी साथीहरूलाई कोशी प्रदेश सरकारको तर्फबाट, सामाजिक विकास मन्त्रालयको तर्फबाट र खेलकुदको मन्त्रीको अभिभावकको तर्फबाट, सामाजिक विकास मन्त्रालय, खेलकुद विकास बोर्ड पनि सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेकोले अभिभावकको तर्फबाट यहाँलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र खेल वास्तवमा स्वास्थ्यको लागि, शिक्षाको लागि र राष्ट्रको गौरवको लागि खेलिने खेल, यो खेललाई सधैँ ऊर्जाशील बनाउनुको लागि, गतिशील तुल्याउनुको लागि खोटाङ जिल्लाको एउटा ऊर्जाशील व्यक्ति सञ्जय राई, जो यो खेलकुद प्रतिष्ठानद्वारा आयोजना गर्नुभएको छ। म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने खेलाडी साथीहरूलाई सधैँभरि खेल जगतमा गतिशील तुल्याइरह्यो भने मात्र हाम्रो खेलको वास्तवमा खेलप्रतिको अनि खेलले एउटा स्पातिलो किसिमको गति प्राप्त गरिरहन्छ र यसले खेल जगतले अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पदक जित्नुको लागि र राष्ट्रको नाम, त्यसको नाम सबभन्दा उच्च राख्नुको लागि सफल भइन्छ। म फेरि पनि सामाजिक विकास मन्त्री, खेलकुद विकास बोर्डको अध्यक्षको हैसियतले कोशी प्रदेश सरकारको तर्फबाट खेल जगतलाई बडो एकदम नजिकबाट साथ सहयोग गर्ने कुरामा विद्यालयबाट, विद्यालयको प्राङ्गणबाट, विद्यालयको खेल मैदानबाट खेलाडीहरू, असल खेलाडी, राष्ट्रको नाम राख्ने खेलाडी जन्माउन सकिन्छ भनेर खेल विद्यालयहरूको खेलकुद मैदानहरूलाई प्रवर्धन गर्ने कुरामा, विकास गर्ने कुरामा निरन्तर कोशी प्रदेश सरकारले सहयोग गरिरहेको छ। म खोटाङको प्रदेश सभाको, पहिला संविधान सभाको पनि निर्वाचित सदस्य हुँ। अहिले कोशी प्रदेशको सभासद भएर मन्त्री बनेको छु र समग्र कोशी प्रदेशभरि हिमाल पहाड तराईलाई सबैलाई समेटेर खेलकुदको विकासको लागि वास्तवमा विद्यालयबाट, एउटा साना विद्यालयबाट, आधारभूत विद्यालयबाट माध्यमिक विद्यालय र उच्च विश्वविद्यालयबाट एउटा राम्रो देशको नाम राख्ने खेलाडी जन्माउन सकिन्छ भन्ने एउटा जन्माउन सकिन्छ। यसर्थ पनि हामीले अहिले सबभन्दा पहिले तल्लो लेभल, सुरुवाती लेभल आधारभूत विद्यालयहरूको खेल मैदानलाई प्रवर्धन गर्ने कुरामा पहिलो प्राथमिकता राखेर अगाडि बढेका छौँ। र खेलकुदको शिक्षा नीति बनिरहँदाखेरि खेल नीति पनि शिक्षासँगै जोडेर बनाएर अगाडि बढाइरहेको छौँ। र यो जिल्ला खोटाङमा मात्र झन्डै 3 दर्जनभन्दा बढी खेलकुद मैदानहरू निर्माण गर्ने कुरामा, विकास गर्ने कुरामा, प्रवर्धन गर्ने कुरामा कोशी प्रदेश सामाजिक विकास मन्त्रालयले खोटाङलाई, म आफै पनि यो खोटाङबाट निर्वाचित प्रतिनिधि भएको हैसियतले एउटा देशको प्रदेशकै सामाजिक विकास मन्त्री भएको हैसियतले मैले आफ्नो जिल्लामा खेलकुदलाई विकास गर्ने कुरामा लागिरहेको छु र खेलकुद विकास बोर्ड जिल्ला खेलकुद विकास समिति पनि सँगै अगाडि बढिरहेको छ र हामी कसै सबैलाई सम्मान ढङ्गले खेलाडीहरूलाई सबैलाई सम्मान गर्ने कुरामा, खेलाडीहरूलाई अझ साथ सहयोग गर्ने कुरामा पनि कोशी प्रदेश सामाजिक विकास मन्त्रालय तपाईँहरूकै साथमा रहनेछ। र स्थानीय निकायसँग सहकार्य गर्दै अघि म दिक्तेल रूपाकोट मझुवागढीका मेयर साहबले भन्दै हुनुहुन्थ्यो, वास्तवमा स्थानीय तहसँग स्थानीय सरकारसँग सहकार्य गर्दै प्रदेश सरकार आगामी दिनमा पनि खेलकुद विकासको प्रवर्धनको लागि, विकासको लागि साथ सहयोग गर्दै अगाडि बढ्ने कुरामा पनि सदा सर्वदा लागिरहनेछ र साथ सहयोग गर्ने वचनबद्धता पनि जाहेर गर्न चाहन्छु। यो बृहत खोटाङ हलेसी खेलकुद साहित्यिक तथा पर्यटन खेलकुद पर्यटन महोत्सवमा पनि सामाजिक विकास मन्त्रालयले हुन त सञ्जय भाइले अलिक धेरै बढी रकम माग गरिरहनु भएको थियो, तथापि पनि सबै 14 जिल्लामा बाँडिरहँदाखेरि अब 56 निर्वाचन क्षेत्रमा बाँडिरहँदाखेरि केही सीमित रकमहरू प्राप्त गर्न हामीले प्रदान गर्न हामीले सक्यौँ र आगामी दिनमा फेरि पनि यस्तो महोत्सवको लागि जिल्ला जिल्लामा हुने महोत्सवको लागि सामाजिक विकास मन्त्रालय खेलकुद विकास बोर्डले साथ सहयोग गर्ने कुरा वचनबद्धता पनि जाहेर गर्न चाहन्छु। र फेरि पनि हामीले खेल मैदानलाई नै विद्यालयसँग खेल मैदान जोडेर नै हाम्रो खेलाडीहरू जन्माउन सकिन्छ। अहिले पनि तराईमा अथवा सहरतिर हुने क्रिकेटलाई वास्तवमा तराईबाट पहाडतिर हिमालतिर पनि क्रिकेट मैदान बनाउनुपर्छ भन्ने मनसायको साथ, एउटा नीतिको साथ मैले दिक्तेल रूपाकोट मझुवागढीमा पनि पहिलो प्रथम एउटा यही लफेङमा यही दिक्तेल रूपाकोट मझुवागढीमा क्रिकेट मैदानको लागि पनि बजेट 80-81 को विनियोजित गरिएको छ। र 82-83 मा पनि मलाई धेरै साथीहरूले, राजनीतिक नेताहरूले अथवा यहाँ सबै राजनीतिक कर्मीका प्रमुख तथा प्रतिनिधिज्यूहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ, सबैले त्यो क्रिकेटलाई पनि पहाडमा पनि प्रवर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ। कमसेकम हिजो जज बर्नासाले भन्नुभए जस्तै अब मूर्खहरूले खेल्छन् र महामूर्खहरूले हेर्छन् भन्ने क्रिकेटको एउटा उक्ति थियो, तर आज सबभन्दा जान्नेहरूले खेल्ने र सबभन्दा बढी विज्ञहरूले चाहिँ त्यसलाई हेरिरहने एउटा क्रिकेट गेम फेरि हामीले पहाडतिर उकालिरहेको छौँ, हिमालतिर उकालिरहेको छौँ। सहर सँगसँगै हिमाल पहाड तराई बनाउने लक्ष्यका साथ अगाडि बढेका छौँ। यसर्थ म पुनः आगामी दिनमा पनि 82-83 को बजेट बन्दैछ, यो बजेट मार्फत पनि वास्तवमा खेललाई प्रवर्धन गर्ने कुरामा अब अहिले एन्फासँग पनि खोटाङ जोडिनु भएको छ। त्यो एन्फाको प्रवर्धन गर्नुको लागि फेरि पनि हाम्रो खोटाङबाट पनि अस्ति हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ एन्जिलाको चलचित्र, एन्जिला तुम्बा सुब्बा, उहाँ एउटा निरन्तर लागिरहने, जस्तो सुकै दुःखमा पनि कष्टमा पनि निरन्तर लागिरहँदाखेरि एन्जिला तुम्बा सुब्बाले सफल एउटा चलचित्र, खेलसँग जोडिएको चलचित्र पनि बन्न सफल भयो। यसर्थ हामी पहाडमा अघि सञ्जय राईले भनिरहनु भएको थियो, वास्तवमा भुइँ मान्छेहरूले खेल्छन् अरूले हेर्छन् भन्नुहुन्थ्यो। त्यही भुइँ मान्छेहरू एउटा खेल विधाबाट खेल खेलाडी खेलेर एउटा सगरमाथाको उच्च सर्वोच्च शिखरसम्म चुप्न सक्छन् भनेर एन्जेला तुम्बा सुब्बाको एउटा चलचित्र एउटा असल खेलाडी फुटबल खेलाडीले पनि प्रमाणित गरेको छ। यसर्थ म सबैलाई भुइँमा खेल्ने खेलाडीहरूलाई एउटा उद्देश्य के लिने उडी छुने चन्द्र एक भने जस्तो चन्द्रमा छुने उद्देश्य लिनुहोस्, तपाईँहरू निरन्तर लागिरहनुहोस्। तपाईँहरू वास्तवमा यही पहाडबाट, यही हिमालबाट, यही भुइँबाट एउटा सर्वोच्च शिखर सगरमाथा चिन्ने जस्तै सर्वोच्च खेलाडी बन्नको लागि तपाईँहरू सफल हुनुहुनेछ। तमाम सबै आज खेल विधामा अझ बढी म्याराथनमा पनि तपाईँहरू बिहानै साना साना भाइ बहिनीहरू दौडिरहनु भएको थियो। हामी पनि दौड्यौँ, तर उमेर जन्ने कुराले गर्दा हामी पछि पऱ्यौँ। तर तपाईँहरू साना साना भाइ बहिनीहरू जो उत्साहका साथ साना उमेरका भाइ बहिनीहरू भविष्यमा एउटा वैकुण्ठ मानन्धर बन्ने किसिमको एउटा महानायक म्याराथन दौडको एउटा राष्ट्रलाई चिनाउने, नेपाललाई चिनाउने, विश्वमा नेपालको नाम चिनाउने वैकुण्ठ मानन्धर जस्तो म्याराथन दौडमा सफल हुने तपाईँ आजको भाग लिने साना नानीहरू बन्न सफल रहनुहोस्। तपाईँ सबै सबै खेलाडी, सहभागी खेलाडीहरूलाई उज्जवल भविष्यको लागि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म आयोजक मित्रहरूलाई धेरै धेरै खेल खोटाङ दोस्रो बृहत हलेसी खेलकुद साहित्यसँग जोडेर, पर्यटनसँग जोडेर खेल विधालाई आज महोत्सवको रूपमा आज आयोजना गर्नुभयो। सञ्जय राई लगायत सबै आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निजी क्षेत्रमा सहयोग गर्ने सबै सहयोगी मनहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पत्रकार साथीहरू कलम चलाएर आफ्नो मिडिया मार्फत खेल जगतलाई प्रवर्धन गर्ने कुरामा, खोटाङलाई चिनाउने कुरामा यो महोत्सवको महत्त्व लेखिदिएर यसको समाचार सम्प्रेषण गरिदिनु भएकोमा पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सुरक्षाकर्मी साथीहरूले बिहानैदेखि खेलाडीहरूको सुरक्षा गरिदिनु भएको छ। प्रमुख जिल्ला अधिकारी एउटा प्रमुख अथवा अभिभावकको रूपमा, शान्ति सुरक्षाको अभिभावकको रूपमा उपस्थित हुनुभएको छ। म प्रमुख जिल्ला अधिकारीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।